चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लेखक तथा पत्रकार तीर्थ सिग्देल। झापालाई कर्मथलो बनाएर निरन्तर रूपमा पत्रकारिता र साहित्यको क्षेत्रमा क्रियाशील सिग्देलसँग आज हामी मूलत पत्रकारिता, साहित्य, उहाँको सिर्जना यात्राको विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यसका अतिरिक्त मुलुकको वर्तमानको राजनैतिक अवस्थाका बारेमा समेत हामी संवाद गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद जीएनजी।
मैले चौतारी संवादको उठान यहाँबाट गरेँ। तपाईँले लामो समयदेखि पत्रकारिता र तपाईँको लेखन मूलत साहित्यलाई पनि सँगसँगै लिएर अगाडि बढिराख्नु भएको छ र आज यो हाम्रो संवादमा म यो पनि विषय जोड्न चाहन्छु कि तपाईँ पत्रकारिता र साहित्यलाई, यी दुईटै विधालाई एकैचोटि लिएर जान तपाईँलाई कसरी, तपाईँ अथवा पत्रकार हुनुहुन्थ्यो, पत्रकार सँगसँगै पछि तीर्थ सिग्देल लेखक पनि बनेर तपाईँ परिचित बन्नुभयो होइन, तपाईँलाई पत्रकारिताले लेखक बन्न सिकायो या तपाईँलाई लेखक तपाईँसँग पनि थियो र त्यो लेखकलाई चाहिँ तपाईँले पछि प्रकट गर्नुभयो?
धन्यवाद। मूलत म अहिले पनि भन्छु, म एउटा विशुद्ध पत्रकारै हुँ। तर पत्रकारिता चाहिँ कस्तो हुँदो रहेछ भने साँघुरो फ्रेमभित्र अटाउने विषय मात्र रहेछ। जस्तो केही शब्दमा, केही मिनेटमा, केही पन्नाहरूमा चाहिँ पत्रकारितालाई सीमित गरिएको रहेछ। र लामो समयको अनुभव र अनुभूतिले के बताउँछ भने धेरैजसो पत्रकारहरूले पछिल्लो समयमा पुस्तक लेखेका छन्। ती पुस्तकहरूले एउटा नयाँ अनुसन्धान र खोज गरेर पुस्तकहरू लेखेका छन्। त्यो पुस्तकले एक खालको तरङ्ग नै सिर्जना गर्ने गरेको छ। मैले अघि सुरुमा पनि भने म विशुद्ध पत्रकारै हुँ, तर पत्रकारिताको एउटा सीमित फ्रेमभित्र पत्रकार मलाई मैले सीमित गर्न सकिनँ। त्यो एउटा केही पन्नाहरूभित्र, केही पेजहरूभित्र, केही मिनटहरूभित्र र केही सेकेन्डहरूभित्र पत्रकारितालाई सीमित गर्दा त्योभन्दा विस्तृत रूपमा आएका सामग्रीहरूलाई, विषयवस्तुहरूलाई समेट्न पत्रकारिताले सकेन। त्यसकारण मैले पुस्तक लेखनलाई अगाडि बढाएको हुँ। त्यस सन्दर्भमा कतिपय अध्ययन अनुसन्धान खोजका आधारमा लेखिएका पुराना सामग्रीहरू जसलाई चाहिँ मैले त्यसलाई अध्ययन गरेर खोजेर त्यसका तथ्यहरूलाई पुष्टि गर्दै लैजाँदा मूलत मैले एक दुईवटा किताबहरू, कम्तीमा चारवटा किताबहरू मैले लेखिसकेको छु र त्यो किताबहरू त्यसरी नै जन्मेका हुन्। तर पत्रकारितालाई बिर्सेर म लेखकको रूपमा स्थापित हुन सकेको छैन। यद्यपि पत्रकारिताको ब्याकग्राउन्डमा मैले छोडेको पनि छैन र अहिले पनि पत्रकारितै गरिरहेको छु।
त्यही त, तपाईँसँग जुन पत्रकारिता त तपाईँले गरिराख्नु भएको थियो होइन, समाजलाई सूचना दिइराख्नु भएको थियो, पछिल्लो समयमा तपाईँले त्यो समाजबाट केही चिजहरू टिपेर फेरि आम समाजलाई चाहिँ तपाईँले एउटा सूचनाको हिसाबले तर लामो सूचना तपाईँले दिनुभयो होइन। यो हिसाबले चाहिँ समाचार लेख्न सहज हुँदो रहेछ या साहित्य भनौँ न सृजना, तपाईँका कथा, निबन्ध, कवितै पनि लेख्नु भएको छ, ती कुराहरू समाचार सहज कि यो साहित्य सृजना चाहिँ सहज जस्तो तपाईँलाई अनुभव हो?
होइन, साहित्य पुस्तक लेखन त्यति सहज विषय चाहिँ होइन। सबै पत्रकारहरूले पुस्तकै लेख्छन् भन्ने पनि छैन। कमै केही प्रतिशतमा पत्रकारिता गरिरहेका मानिसहरूले मात्रै पुस्तक लेखेका छन्। पुस्तक लेखनको एउटा सीमित फ्रेम छ, त्यो फ्रेमवर्कभित्र लेख्न सकियो, त्यसलाई समेट्न सकियो भने पुस्तक बन्दो रहेछ। आम पत्रकारहरूले पुस्तक लेख्न सक्छन्, तर सबै पत्रकारहरू लेखक हुन सक्दैनन्। त्यसकारण यो मान्यतालाई स्थापित गर्ने हो भने पत्रकारिताको मैले अघि सुरुमै भने एउटा सीमित फ्रेम र एउटा समय परिधिभित्र पत्रकारितालाई सीमित गर्ने हो भने त्यो पुस्तकको आकार बन्न सक्दैन। त्यो एउटा कस्तो भने आज तपाईँले चाहिँ कुनै एउटा समाचार सम्प्रेषण गर्नुभयो भने त्यो यसको एक घन्टा पछाडि अर्को समाचारले त्यो समाचारलाई विस्थापित गर्छ। जस्तो दैनिक पत्रिकाको लागि आज एउटा रिपोर्टिङ गर्नुभयो भने त्यो 24 घन्टाभित्र त्यसको आयु सकिन्छ, त्यो समाचारको मृत्यु हुन्छ। त्यस पछाडि त्यो समाचार सकियो र हिजो कसले के लेखेको थियो भनेर कसैले पनि खोज्दैन। त्यति बेला एउटा पत्रकारको पनि आयु सकिन्छ। एक वर्ष अगाडि मैले कुन चाहिँ राम्रो समाचार लेखेको थिएँ भनेर मैले नै खोजेर हेरिनँ भने म थाहा पाउँदिनँ। आम पिपुलले त राम्रो लेख, राम्रो समाचार लेख्यो भनेर अहिले खोजेर फर्केर हेर्ने स्थिति छैन। त्यसो हुँदाखेरि चाहिँ त्यो सानो घेराभित्र पत्रकारिता सीमित भयो र म चाहिँ त्यो घेराबाट थोरै बाहिर निस्केर खास गरी लेखनतिर म आकर्षित भएँ। तर जीएनजी मलाई प्रश्न गर्नुहुन्छ होला, म लेखक अहिले पनि लेखक बन्न सकेको छैन। लेखक हुनुका धेरै ठुला क्षेत्रहरू छन्। लेखक भएर आफूलाई स्थापित गर्नलाई धेरै अध्ययन अनुसन्धान पनि चाहिँदो रहेछ, धेरै पुस्तकहरूको अध्ययन गर्नुपर्ने, बाह्य विषयहरूको अध्ययन गर्नुपर्ने पनि रहेछ।
तर यसको अर्थ यो होइन कि जुन विषयमा, जुन टपिक्समा आधारित भएर किताबहरू लेखिन्छ त्यो किताबको एउटा परिधिभित्र गएर जाँदाखेरि पुस्तक लेख्न सकिने कुराको चाहिँ मैले अनुभूत गरेको छु। र
अनि पछिल्लो समय तपाईँले लेखेका पुस्तकहरूको सङ्ख्यात्मक रूपले त्यति धेरै नभए पनि आम पाठक र समीक्षकहरूले थोरै लेख्ने तर राम्रो लेख्ने कोटिको लेखक पत्रकार भनेर तपाईँलाई त्यो ढङ्गले पनि बुझ्ने प्रयास पनि गरिरहेका छन्, होइन? अब यसै क्रममा नि तपाईँ जतिखेर समाचार लेख्नुहुन्छ त्यो समाचार लेख्ने त्यो तपाईँको तीर्थ सिग्देल छ नि, र त्यो साहित्य लेख्ने तीर्थ सिग्देल, ती दुईटा तीर्थ सिग्देलहरूमा पनि तपाईँले कहिलेकाहीँ चाहिँ आफूलाई ओल्लो छेउ र पल्लो छेउ राख्नुहुन्छ होला नि त, होइन?
पक्कै पनि त्यो त धेरै फरक नै पर्दो रहेछ। तर मैले आफूले फरक अनुभूति गरेको भन्दा पनि आम पुस्तकका पाठकहरू र आम समाचारका पाठकहरू, श्रोताहरूको बिचमा उनीहरूले तुलना गरेर हेर्दाखेरि पनि फरक पाउँदो रहेछन्। म आफै अनुभूत गर्छु। पहिलो पुस्तक मेरो त्यति बलियो भएन। मैले जीवनको गति भन्ने पहिलो पुस्तक मेरो पत्रकारिताको 20 वर्षको इतिहासमा आफूले अनुभव गरेका, अनुभूति गरेका विषयवस्तुहरू र मैले त्यो अघि सीमित पत्रकारिताको फ्रेमभित्र अटाउन नसकेका विषयवस्तुहरूलाई मैले त्यसलाई विस्तृत रूपमा चाहिँ प्रस्तुत गरेको थिएँ। त्यो पहिलो पुस्तक त्यति चर्चित हुन सकेन पनि होला, तर अहिले फर्केर हेर्दा त मेरा चौथो किताब पढिसकेका पाठकहरूले पनि तपाईँको पहिलो किताब पनि पढ्न पाउन भन्ने गरेको प्रतिक्रियाहरू पठाएका छन्। त्यसै क्रममा दोस्रो पुस्तक मैले चाहिँ पूर्वको राजनीति भन्ने एउटा पुस्तक लेखेँ। त्यो अलिकति राजनीतिक इतिहास हो, खास गरी कोशीवारीको इतिहास हो, अहिलेको मोटामोटी प्रदेश नम्बर 1 को राजनीतिक इतिहास हो। त्यो पुस्तकले पनि एक प्रकारले चर्चा कमायो। खास गरी कस्तो भने पूर्वले जहिले पनि नेपाली राजनीतिमा आफ्नो हैसियत स्थापित गरेको रहेछ। 7-8 जना प्रधानमन्त्रीहरू, नेपालका प्रधानमन्त्रीहरू पूर्वबाटै भए, खास गरी यो कोशीवारीबाटै भए, अहिले 1 नम्बर प्रदेशबाटै। र ठुल्ठुला नेपालका राजनीतिक इतिहासहरूलाई केलाएर हेर्ने हो भने धेरैजसो राजनीतिक इतिहासहरू पूर्वबाटै उदाएका देखिन्छन्। खास गरी कम्युनिस्टहरूको इतिहास, काङ्ग्रेसकै पनि जेल ब्रेकको कथा, त्यसबाट 28 सालको मुभमेन्ट, त्यसबाट चाहिँ यताको ओखलढुङ्गातिरका घटनाहरू र लिम्बुवानको राजनीतिक इतिहास पनि पूर्वबाटै उठाएको देखिन्छ। र त्यो लिम्बुवानको 1800तिरको लिम्बुवानको इतिहासको पृष्ठभूमिदेखि नेपालमा संविधान सभाको निर्वाचन भएर संविधान बनेसम्मको घटनाक्रममा राजनीतिक परिदृश्यहरूलाई मैले त्यहाँ विवरणात्मक रूपमा राखेको छु। त्यो पनि एउटा लेखनको एउटा शैलीको रूपमा मैले
एउटा ऐतिहासिक दस्तावेजकै रूपमा आयो तपाईँको त्यो पुस्तक।
त्यो ढङ्गले नै आयो। र तेस्रो पुस्तक मैले चाहिँ कथा लेखेँ। मलाई के लाग्यो भने त्यो दुईटा किताब लेखिसकेपछि अलिअलि टिपन टापन शैलीको पुस्तक भयो कि या इतिहासहरूलाई मात्रै सङ्ग्रहित गर्ने काम भयो कि म आफै पनि साहित्य क्षेत्रमा म प्रवेश गर्न सकिनँ कि एउटा पत्रकारिताकै फ्रेमभित्र मात्रै बसेँ कि भन्ने जस्तो लागेर मैले त्यस पछाडि साहित्य क्षेत्रमा आफूलाई प्रवेश गर्नका लागि मैले एउटा कथा पुस्तक लेखेँ। मनोनेट भन्ने एउटा कथा सङ्ग्रह मैले प्रकाशित गरेको छु र त्यो चाहिँ मूलतः कथा सङ्ग्रह हो। त्यसमा अलि मनोवैज्ञानिक कथाहरू समेटिएको छ। र चौथो पुस्तक मेरो भर्खरै 5-6 महिना अगाडि प्रकाशित भएको जस्तो यात्रा संस्मरण पुस्तक हो। त्यो चाहिँ देश विदेशका अनुभव र अनुभूतिहरू र विदेश जाँदाखेरि घुमेका, देखेका, भोगेका र त्यहाँ त्यो देशसँग नेपालको अहिलेको अवस्था, यहाँको राजनीति, यहाँको परिवेश, यहाँको भूगोल, यहाँको अन्य विषयवस्तुहरू, यहाँको आर्थिक अवस्थाहरू र मूलतः नेपाल किन बनेन, नेपाल के कारणले बन्न सक्थ्यो भन्ने कुराको तुलनात्मक अध्ययन गरेर मैले एउटा यात्रा संस्मरण पुस्तक लेखेको छु। त्यो पछिल्लो मेरो कृति हो। त्यो एक दिन समय कथा भन्ने पुस्तक मेरो भर्खरै बजारमा आएको छ। यो चौथो पुस्तक मेरो बजारमा आइसक्दाखेरि अब विश्वसनीयता पनि, लेखनप्रतिको विश्वसनीयता पनि आम पाठकहरूमा बढेको मैले पाएको छु। र तेस्रो पुस्तक सकेर मैले चौथो पुस्तकको यात्रा प्रारम्भ गरिरहँदा जब मैले चाहिँ त्यो पुस्तक अब मेरो बाहिर आउँदैछ भनेर मैले त्यसलाई सामान्य मार्केटिङहरूमा लगाएँ। त्यस पछाडि आम लेखक श्रोताहरूले, पाठकहरूले के भने भन्दाखेरि चाहिँ मैले पहिले जति सङ्घर्ष गर्नु पर्थ्यो पुस्तक बजारमा लैजान, चौथो पुस्तक बजारमा लैजान त्यति सङ्घर्ष गर्नु पर्ने र पहिलो संस्करण लगभग सकिन लागेको पनि छ र म दोस्रो संस्करणको तयारीमा पनि छु।
अब नि यो हाम्रो साहित्य र पत्रकारिताको वार्ता आफ्नो ठाउँमा छ। एउटा पत्रकार, एउटा लेखकले पनि समाजलाई नजिकबाट अब छोइरहेको हुन्छ, समाजसँग त्यो चाहिँ निकट नै हुन्छ, होइन? भन्नको अर्थ सामाजिक गतिविधिको कुरा गरेँ मैले। मुलुकको यो वर्तमानको राजनैतिक अवस्था छ नि, यसलाई चाहिँ त्यो लेखक पत्रकारहरूलाई दुईटै मिसाको तीर्थ सिग्देलले चाहिँ कसरी हेरेको छ?
यो अलि अप्ठ्यारो र जटिल प्रश्न यहाँले गर्नुभयो। सामान्यतया पत्रकारहरू, लेखकहरू आफै राजनीतिज्ञ हुँदैनन्, भएनन्, कमै मानिस।
फेरि पनि हामीलाई कुनै राज्य व्यवस्था हुँदा पनि अभिव्यक्ति र लेखन स्वतन्त्रता त चाहिएको छ है त, प्रेस स्वतन्त्रताको।
तर पक्कै पनि आम पिपुलहरू, आम सामान्य नागरिकहरूको भन्दा केही न केही पत्रकारहरूको समाजप्रति देशप्रतिको दायित्व बढी नै हुन्छ। त्योभन्दा अझ बढी अथवा त्यो हाराहारी चाहिँ लेखकहरूको दायित्व पनि पक्कै पनि हुन्छ। उनीहरूले सुरुमा हामीलाई पत्रकारिता पढ्दा लेख्दा तालिम दिने प्रशिक्षकहरूले हामीलाई के भन्नुहुन्थ्यो भने पत्रकारिता चाहिँ अलि हतारको साहित्य हो, तर यस्तो होइन कि त्यहाँ तथ्य हुँदैन, नहुने होइन, त्यहाँ बढी तथ्य हुन्छ, सत्य हुन्छ र वास्तविक हुन्छ भनेर भन्नुहुन्थ्यो। र पत्रकारिता सँगसँगै पुस्तक लेखनमा पनि अझ बढी त्यसका तथ्यहरू र त्यसको ब्याकग्राउन्डहरूलाई खेलाएर र त्यो एउटा भोलि यसले कस्तो दिशानिर्देश गर्छ भन्ने कुरा पनि भन्नु पर्थ्यो। र यही परिवेशबाट चाहिँ खास गरी राजनीतिक विषयवस्तुहरूलाई तपाईँले प्रश्न गर्नुभयो। सामान्यतया सचेत नागरिकहरू हुनुको नाताले लेखक पत्रकारहरूले बढी यसको विश्लेषण र एउटा दृष्टिकोण दिनु पनि पर्दछ। त्यसरी हेर्ने हो भने मलाई के लाग्छ भने मूलत संविधान सभाको निर्वाचन, त्यसअघिका विभिन्न खाले सङ्घर्षहरू, शक्ति सङ्घर्षहरू भनिन्छ, 70 वर्षदेखिको इतिहास, त्याग र समर्पणको इतिहासलाई हामीले लगेर अन्तिममा संविधान सभामा बिसायौँ र संविधान सभाबाट सबै मानिसहरूको अभिव्यक्तिको स्वतन्त्रता भाव, उनीहरूको अधिकारलाई हामीले एकै ठाउँ केन्द्रित गरेर अब एउटा नयाँ संविधान बनाउँ र देशलाई अब समृद्धिको यात्रातर्फ लैजाउँ र विकासको बाटोमा डोर्याउँ भनेर हामी संविधान सभामा सबैका मत र भावनाहरूलाई खनाइसके पछाडि त्यहाँबाट जे रिजल्ट आयो, जस्तो संविधान बन्यो, आज हामीले त्यो संविधानको रक्षा गर्नु हाम्रो दायित्व हो। र संवैधानिक त्रुटिहरू, संविधानभित्रका गल्ती कमजोरीहरूलाई औँल्याएर मुलुकलाई बन्धक बनाउनु हुँदैन र एउटा नयाँ गन्तव्य तय गर्नुपर्छ र एउटा निकास दिनुपर्छ भन्ने पक्षमा म पनि छु।
त्यही त अहिले जुन नि प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यूले चाहिँ पुस 5 गते संसदको विघटन गरिदिनु भयो। आम नेपाली जनताले एकचोटि कम्युनिस्टको सरकार हेरौँ न त भनेर जुन जनमत, जुन जनविश्वास दिएका थिए, कतिपयले भन्छन् यो प्रतिगमन हो यो संसदको विघटन, कतिपयले भन्छन् होइन यो त्यस्तो होइन, त्यही पार्टीभित्रकै कारणले गर्दा घेराबन्दीका कारणले प्रधानमन्त्री बाध्य हुनुभयो, तर उहाँ फेरि वैशाख 17 र 27 गते ताजा जनादेश लिने भनेर भनिराख्नु भएको छ। यसलाई प्रतिगमन मान्न सकिँदैन। तपाईँलाई के लाग्छ, यो प्रतिगमन हो या होइन, या यो यस्तै यो राजनीतिक अनियलता, यो कतिपयले भन्छन् यो गणतन्त्र भनेको पनि एउटा यो संसदीय व्यवस्था भएकोले यो संसदीय व्यवस्थाको परिणाम नै यस्तै आउँछ।
मूलतः संसारभरिको इतिहास हेर्दाखेरि के रहेछ भने सत्ता जहिले पनि निर्मम नै हुने गर्दो रहेछ। आम रूपमा हेर्ने हो भने धेरै विश्वका कतिपय त्यस्ता देशहरू छन् जहाँ जसले जुन सत्ता जस्तोसुकै सत्ता भए पनि कहीँ न कहीँ उसले आफूलाई अलिकति चाहिँ बलियो र अलि आफूलाई शक्तिशाली ठान्दो रहेछ। मैले अहिलेको यो घटनाक्रमलाई म समर्थन गर्ने पक्षमा छैन, प्रधानमन्त्रीज्यूले गरेको काम सही हो भन्ने पक्षमा म पनि छैन। र उहाँले, म एउटै मात्र उदाहरण दिन्छु, घरमुलीले घरमा छोराछोरीले झगडा गरे भने बाबुआमा घर छोडेर हिँड्नु मिल्दैन, उनीहरूले घर व्यवहार सम्हाल्नुपर्छ र बालबच्चाहरूलाई उनीहरूको छोराछोरीहरूको संरक्षण उहाँले गर्नुपर्छ। उहाँ त्यसमा काहीँ न काहीँ चुक्नु भएकै हो। पार्टीभित्रको आन्तरिक झैझगडालाई कुनै एउटा क्षेत्रमा लगेर प्रस्फुटन गर्ने र त्यसले देशलाई बन्धक बनाउने काम उहाँले पनि गर्नुहुन्न र त्यो वातावरण बनाउने काममा अन्य राजनीतिक पार्टीभित्रका नेतृत्वगणले पनि त्यो वातावरण बनाउन सकेको कुरा पक्कै पनि हो। तर आज त्यही नाममा मैले अघि पनि भने, संविधान सभाबाट प्राप्त भएको जुन संविधान छ, संविधानको रक्षाका लागि सबै उभिनु पर्थ्यो। त्यो संविधान सभाबाट प्राप्त संविधानलाई बाट पछाडि फर्केर जाने अवस्था आउनु हुँदैन, त्यो दुर्भाग्य नै भएको छ। र अबको यात्रा भनेको त्यो संविधानभन्दा माथि उठेर संविधानका भावनाहरूलाई समेटेर अब एउटा निकास दिने ठाउँमा हामी आम जनता, हामी नागरिक समाज, हामी पत्रकार, हामी लेखकहरू उभिनुपर्ने स्थिति पक्कै पनि छ।
मैले अलिकति प्रसङ्ग बदलेँ, तपाईँ झापामै बसेर पत्रकारिता र साहित्यलाई सँगसँगै लिएर हिँडेको धेरै लामो समय भयो, लामो धेरै वर्षदेखि कठिनतम दिनहरूमा पनि तपाईँ आफ्नो पत्रकारितालाई अविचलित ढङ्गले अगाडि बढाउनु भयो। अहिले नि समग्र झापा जिल्लाको पत्रकारिता चाहिँ कस्तो छ?
अब मूलतः झापामा रहेका
मैले किन यो प्रसङ्ग जोडेँ भने कति रहरमा छ पत्रकारिता होइन, कति रहरमा छ, कति यसलाई पेसा र व्यवसाय बनाएको छ, कतिको आरोप छ पत्रकारहरू भनेका यस्तै त हुन् नि।
अब यो कस्तो हुँदो रहेछ भने पत्रकारिता हुन त म मेरो चाहिँ मलाई सोध्नुभयो, व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने पत्रकारिता मेरो रहरको विषय हो। मैले जुन दिनदेखि पत्रकारिता गर्छु भन्नु मैले एउटा सपना देखेँ, आजको मितिसम्म मेरो अर्को पेसा छैन। व्यक्तिगत रूपमा म आफै अर्को कुनै पेसामा आबद्ध छैन र अरू कुनै त्यस्ता अरू विभिन्न प्रकारका साइड जबहरू पनि मसँग छैन। तर मैले जे गरिरहेको छु पत्रकारितैभित्र रहेर मैले प्रोफेसनलिजम गरेको छु। पत्रकारिता आफूलाई पत्रकारिता चाहिँ क्षेत्रबाट विभिन्न क्षेत्रमा आफूलाई स्थापित गर्दै मैले लगेँ, पक्कै हो। आम रूपमा हेर्ने हो भने झापा जिल्ला नेपालकै पत्रकारिताको इतिहासलाई कोट्याएर हेर्ने हो भने झापा जिल्लाको पत्रकारिता अत्यन्त समृद्ध र समुन्नत छ। अग्रज पत्रकारहरू, सिनियर पत्रकारहरू जसले नेपाली पत्रकारिताको इतिहासमै यहाँबाट चाहिँ आफूलाई राष्ट्रिय रूपमै स्थापित पनि गराउनु। म एउटा उदाहरण दिन्छु, चन्द्र भण्डारी जो नेपाल पत्रकार महासङ्घको संस्थापक महासचिव पनि हुनुभयो। झापा जिल्ला त्यही हो जसले उहाँलाई महासचिव बनायो। त्यही जिल्ला जहाँ महाधिवेशन भएको थियो, त्यही चन्द्रगढीको कलबलगुडी जहाँबाट उहाँ महासचिव हुनुभयो। आज नेपाल पत्रकार महासङ्घको सदस्य हौँ हामी भन्ने हामीलाई गौरव हुन्छ। तर यसको अर्थ यो होइन सबै क्षेत्रमा ठिकै ठिकै हुन्छ भन्ने पनि हुन्न, सबै क्षेत्रमा लागेका मानिसहरू गलत हुन्छन् भन्ने पनि हुन्न। पत्रकारिताभित्र पनि गलत प्रवृत्तिहरू पक्कै छन्, झापा जिल्लामा पनि त्यो छ। तर जति पत्रकार साथीहरू हुनुहुन्छ सबै साथीहरूले व्यावसायिक ढङ्गले आफूलाई उभ्याउन नसकेको यथार्थता पनि हो। त्यसका विविध कारणहरू पनि होलान्, अप्ठ्याराहरू पनि होलान्, तर कमसेकम आफू आबद्ध रहेको पेसा, आफ्नो व्यवसायलाई समृद्ध बनाउने, सुदृढ बनाउने र त्यसलाई व्यावसायिक रूप धारण गर्ने कुरामा सबै साथीहरू व्यक्तिगत रूपमा लाग्नुपर्छ र सामाजिक क्षेत्रले पनि, अन्य व्यापारिक क्षेत्रहरूले पनि योगदान गर्नुपर्छ र अन्य राजनीतिक क्षेत्रले पनि सहयोग पुर्याउनुपर्छ। त्यसो गर्न सकियो भने मात्रै पत्रकारिता समृद्ध बन्छ। त्यो बाहेक अहिलेको परिवेशमा खास गरी हामी पत्रकारहरू धेरै सत्तामुखी त हुँदैनौँ। सत्ताले के देला, सरकारले के देला भनेर आकर्षित हुनुभन्दा पनि अहिलेको यो नेपालको तीन तहको संरचना अन्तर्गत खास गरी स्थानीय तहहरू छन्। हामी प्रदेशमा नपुग्न नसकौँला, हामी केन्द्रमा हाम्रो पहुँच कम होला, तर जुन ठाउँमा हामी छौँ, जुन स्थानीय तहमा हाम्रो मिडिया हाउस छ, जुन ठाउँमा हामी बसेर काम गर्छौँ, त्यो स्थानीय तहले कम्तीमा पत्रकारिताको व्यावसायिक विकासका लागि केही योगदान पक्कै गर्नुपर्छ। तर एउटा के भ्रम छ भने एउटा पत्रकारलाई अलिकति सहयोग गर्दा, पत्रकारलाई केही सुविधा दिँदा, पत्रकारलाई विज्ञापन दिँदा के भयो, किन दिने, पर एउटा पुल बनाऊ, एउटा बाटो बनाऊ, एउटा चाहिँ कलभर्ट बनाऊ भन्ने मानसिकता अहिले पनि छ। तर एउटा पुल बाटो बनाउँदा जति खर्च हुन्छ त्यसको आधा खर्चमा यो सिङ्गो एउटा नगरका, एउटा पालिकाका पत्रकारहरूले एउटा क्षेत्रलाई सम्बोधन गर्न सकिन्छ, उनीहरूको भावनालाई सम्बोधन गर्न सकिन्छ, उनीहरूको वृत्ति विकास गर्न सकिन्छ भन्ने कुरा बुझिदिएदेखि विगतभन्दा सुन्दर हुन्थ्यो भन्ने मलाई लाग्छ।
तर नि सर, त्यही त पालिकाहरूले पनि त्यो खालको भूमिका निर्वाह गरेको देखिँदैन होइन। हामी प्रष्ट रूपमा भन्दा राजनीतिक दलको सदस्य भएको, राजनीतिक दलको अझ पत्रकार हो, फलानाको पत्रकार, यहाँ त कस्तो भयो भने यो पार्टीको पत्रकार त्यो पार्टीको पत्रकार भन्ने भयो होइन। त्यसको लागि त आम पत्रकारहरूको एउटा भरोसा अर्को छाता संगठन पत्रकार महासंघले पनि पहल गर्नुपर्ने होइन र?
म त्यही ठाउँमा पक्कै पनि आउँथेँ नै, तपाईँले प्रश्न नगरे पनि म यो विषयमा बोल्ने पक्षमा पनि गइरहेको थिएँ। मैले अघि नै पनि केही अग्रजहरूको नाम लिएँ। खास गरी नेपाली पत्रकारहरूको व्यावसायिक सङ्गठन आशा र भरोसाको केन्द्र भनेको नेपाल पत्रकार महासङ्घ त्यो झापा जिल्लामा पनि क्रियाशील नै छ। पत्रकार महासङ्घको मूल नेतृत्वले अहिले पनि धेरै कामहरू गर्न पक्कै पनि सकेको छैन। त्यो आफ्ना सदस्यहरूको, आफ्ना सन्तानहरूको संरक्षण गर्ने, सन्तानहरूलाई परेको बेला, अप्ठ्यारो परेको बेला साथ सहयोग गर्नेदेखि लिएर उनीहरूको आर्थिक उपार्जनका लागि र खास गरी यी अघि मैले भनेका विभिन्न तहहरूसँग, व्यापारिक क्षेत्रहरूसँग, विभिन्न समुदायसँग, उनीहरूसँग समन्वय गरेर आर्थिक क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा उहाँहरूलाई सहयोग गर्नु पर्यो, उहाँहरूको विकास गर्नु पर्यो भन्ने सन्दर्भमा पक्कै पनि अभियान चलाउनु जरुरी छ। त्यसमा केही न केही कमी कमजोरी विगतमा भएका छन् र अबका दिनमा त्यसो हुन नदिने र सम्पूर्ण स्थानीय तहहरूलाई कम्तीमा तिमीले आफ्नो क्षेत्रमा भएको सञ्चार क्षेत्रको प्रवर्धन र विकासमा केही न केही न्यूनतम भए पनि बजेट विनियोजन गर र सबैलाई समानुपातिक आधारमा विज्ञापनहरू वितरण गर र त्यो भयो भने त्यो क्षेत्रको विकास भयो भने तिमीलाई नै भोलि कुनै विषयमा सूचना दिनु पर्यो, कुनै जनतालाई आफ्नो जानकारी दिनु पर्यो भने त्यो सञ्चार माध्यम प्रयोग गर्ने गरिएकै छ। आफूलाई चाहिँदा मात्रै प्रयोग गर्ने होइन र सधैँभरि उनीहरूलाई पनि विकास गरेर लैजाने, उनीहरूको क्षमताको अभिवृद्धि गर्ने कुरामा स्थानीय तहहरूले, मेयर साहबहरूले, त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले पक्कै पनि पहल गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छु म पनि।
अब मैले अलिकति प्रसङ्ग पत्रकारिताकै भए पनि झापाकै पत्रकार महासंघको विषयमा विषय जोडेँ। नेपाल पत्रकार महासंघको चाहिँ विभिन्न भनौँ न अब जिल्लाहरूमा अधिवेशन सुरु हुँदैछ होइन। केही पत्रकार साथीहरूबाट हामीले पनि जानकारी पाए अनुसार, सुने अनुसार अलिकति सार्वजनिक रूपमा यसपालिको जुन नयाँ नेतृत्व छ त्यो विषयको कुरा छ, कता कताबाट तीर्थ सिग्देल अबको भावी महासंघको नेतृत्व गर्नुपर्छ तीर्थ सिग्देलले भन्ने पनि सुनिँदै छैन। तपाईँलाई कस्तो लागिरहेको छ अथवा के तपाईँलाई पनि त्यो इच्छा हो?
होइन, अब यो छ यो खालको चर्चा बाहिर भित्रै सङ्गठनहरूमा, पत्रकार महासङ्घका विभिन्न फोरमहरूमा पनि यो चर्चा पक्कै पनि छ। मेरो नामको विषयमा प्रश्न
किनभने कतिपय ठाउँबाट चर्चा सुनिन्छ लामो समयदेखि पत्रकारिता गर्दै आएको हुनाले पत्रकारहरूको वास्तविक पीडा र सञ्चार माध्यमको पीडा चाहिँ त्यो लामो समयदेखि निरन्तर एउटै पेसामा सम्बद्ध र त्यसै पेसामा समर्पित भएको व्यक्तिले अरूले भन्दा अलिक बढी बुझ्छन् है, त्यसकारणले पनि भन्ने कुरा छ कि।
पक्कै पनि त्यो स्थिति आएमा म नेतृत्व गर्न कमजोर छु म भन्ने म पक्षमा छैन, म तयार नै छु। यद्यपि मेरो अहिले भनाइ के छ भने झापा जस्तो जिल्ला जहाँ एक प्रकारको साझा नेतृत्वको विकास गरौँ, यहाँ तेरो र मेरो यो विचार र त्यो विचार भन्ने भन्दा पनि यसलाई चाहिँ सङ्गठित गरेर सङ्ग्रहित गरेर नेतृत्व, साझा नेतृत्व, समानुपातिक नेतृत्व, सबै वर्ग क्षेत्रका साथीहरूलाई समेटेर लैजाने विषय म प्रतिबद्ध छु। यदि त्यो वातावरण बन्यो, मलाई सङ्गठन या महासङ्घ या अग्रज नेतृत्वले त्यो वातावरण बनाइदिनु भयो भने त्यो नेतृत्व गर्ने कुरामा म पछि हट्ने त पक्कै पनि छैन। तर त्योभन्दा पनि मूल प्रश्न के हो भने झापाको पत्रकारिता कस्तो बनाउने, पत्रकारिताको विकास कस्तो गर्ने र यहाँको पत्रकारहरूको जीवनस्तर कस्तो छ, यहाँका साथीहरूको वृत्ति विकास कसरी हुनसक्छ भन्ने विषयमा बढी ध्यान दिने खालको नेतृत्व र साझा नेतृत्व चयन गर्ने कुरामा सबै साथीहरूबाट सहयोग हुन्छ भन्ने विश्वासमै छु म पनि।
तर नि यो प्रसङ्ग कति सान्दर्भिक हुन्थ्यो होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस सङ्गठनको सदस्य पनि हुनुभएको, त्यसको नेतृत्वमा पनि तपाईँ पुग्नु भएकोले यो अहिले देखिएको नि यो अनौपचारिक विभाजनले असर पार्छ या होइन, यो आम पत्रकारहरूको विषय भएको हुनाले यो पार्टी विभाजनसँग पत्रकारहरूको त्यत्रो धेरै सरोकार रहँदैन।
अनि अलिअलि असर पक्कै पनि पर्न सक्छ। मूलत के हो भने पत्रकारिता क्षेत्रसँग सम्बद्ध भएका सङ्घ सङ्गठनहरूमा आबद्ध हुनु भनेको राजनीतिक झन्डा बोक्नु होइन। पत्रकारिताकै क्षेत्रको वृद्धि विकासका लागि, उनीहरूको क्षमता विकासका लागि र आम पत्रकारहरूलाई परेको पिर मर्का बुझ्न र सम्बोधन गर्नका लागि नै हो। र मानिस विचारविहीन पक्कै पनि हुँदैन, कुनै न कुनै विचारसँग पत्रकार पनि सम्बद्ध हुन्छ। यतिसम्म कि माग्नेहरू पनि चाहिँ कुनै न कुनै राजनीतिक सङ्गठनसँग सम्बद्ध हुन्छन् भन्ने हो भने पत्रकारिता जस्तो क्षेत्र जहाँ चाहिँ उनीहरू लागेका हुन्छन् ती मानिसहरू विचारविहीन छन् हुनुहुन्छ भन्ने कुराको पक्षमा म पक्कै पनि छैन। तर जहाँसम्म तपाईँको चाहिँ यो राजनीतिक कुराले आग्रह पूर्वाग्रहले पत्रकारहरूलाई विचारलाई बन्धक बनाउँछ कि उहाँहरूलाई रोक्छ कि कुनै हिसाबले अप्ठ्यारो पार्छ कि भन्ने प्रश्न छ। अब त्यो ढङ्गले सोचेर गइयो भने यो क्षेत्रको विकास पक्कै पनि हुन सक्दैन भन्ने मलाई लाग्छ।
कतिपय कोणबाट कतिपय समयमा के पनि प्रश्न उठाउने गरिन्छ र देखिएको पनि छ भने पत्रकार महासंघको नेतृत्व गर्दा पनि काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ राजनीतिक दलको त्यो एउटा सङ्गठनको छाया देखिन्छ कि त्यसले चाहिँ गर्दाखेरि जो पत्रकारहरू चाहिँ विशुद्ध पत्रकारिताको विकास गर्नुपर्छ, पत्रकारितालाई चाहिँ नि यसको उन्नति र प्रगति गर्नुपर्छ, आम पत्रकार सञ्चार माध्यमको हितमा काम गर्नुपर्छ भन्ने पत्रकारहरू कहिलेकाहीँ त्यो राजनीतिक छाया, त्यसको चाहिँ प्रति छाया र त्यो प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेपै भनौँ न, त्यसले ती पत्रकारहरू अलिक ओझेलमा परेको पनि त छन् नि त होइन?
होइन, तपाईँले भनेको कुरा ठिकै पनि हो। कतिपय सन्दर्भमा, कतिपय अवस्थामा पनि के हुन्छ भने त्यो खालको व्यवहारहरू पक्कै पनि भएको हुनसक्छ।
तपाईँले पनि भोग्नुभयो होला नि त।
तर एउटा के गल्ती गर्नु हुँदैन भने जस्तो अहिले नै भन्नुहोस् न, एउटा चाहिँ के अरे जनप्रतिनिधि हिजो एउटा राजनीतिक दलबाट निर्वाचित भएर चाहिँ त्यहाँ वडाध्यक्ष भयो, त्यहाँ मेयर भयो भने उसले त्यहाँ पार्टीको झन्डा बोक्दैन नि त। नगरपालिकाभित्र जनताका सुख दुःख उसलाई मत नदिने मानिसले पनि मेरै मतदाता हो भन्ने सरहले उसले व्यवहार गर्छ नि त। त्यसकारण पत्रकारिता क्षेत्रमा पनि हामी कुनै न कुनै विचारसँग आबद्ध भएका साथीहरू त्यहाँ नेतृत्व गर्न गयौँ भने पनि त्यहाँ पुगे पछाडि आम पत्रकारहरूको हितको पक्षमा नै बोल्नुपर्छ र त्यो बोल्न सकिएन भन्ने भयो भने ऊमाथि प्रश्न आउँछ। किनभने अरूलाई प्रश्न गर्ने पेसामा रहेका पत्रकारहरूलाई प्रश्न आउँदैन भन्ने छैन। अहिले जटिल प्रश्न पत्रकारहरूलाई, अघि सुरुमा तपाईँले एउटा प्रश्न गर्नुभएको थियो कि पत्रकारहरूलाई पनि समाजले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ होइन र? त्यहाँ पत्रकार महासङ्घमा या पत्रकार जन्य सङ्गठनको नेतृत्वमा पुग्ने हो भने त्यहाँ पुगेको मानिसले पनि एउटा राजनीतिक विचार मात्रै बोकेर त्यही ढङ्गको व्यवहार गर्यो भने आम मानिसहरूले प्रश्न गर्दा उसले के उत्तर दिन सक्छ? जसरी ऊ अरूलाई प्रश्न गर्छ भने उसमाथि पनि प्रश्न तेर्सिन्छ। त्यसकारण उसले प्रश्नको सामना गर्नु नपर्ने गरेको पत्रकारिता गर्न सक्नुपर्छ र सबैलाई मिलाएर लैजाने, सबैको भावनालाई सम्बोधन गर्न सक्ने त्यो खालको हैसियत, त्यो खालको नेतृत्व गर्ने क्षमता भएको साथीहरू आउनुभयो भने सहज नेतृत्व निर्माण हुन सहयोग पुग्छ। र त्यो खालको वातावरण बनेन, लडेरै भिडेरै जितेरै या चाहिँ पछारेरै मात्रै म स्थापित हुन्छु भन्ने मान्यता राख्ने हो भने त्यो त्यति लामो पत्रकारिता हुँदैन। त्यो खालको राजनीतिक त्यो खालको नेतृत्वले पनि धेरै लामोसम्म आफूलाई टिकाएर राख्न सक्दैन भन्ने कुरा मलाई लाग्छ।
अब म अन्त्यतिर आएँ कार्यक्रमको। हामी होइन, हामीलाई हाम्रो समाजका लागि, समाजलाई चाहिँ एउटा अग्रगामी यात्रामा अघि बढाउनका लागि कस्तो पत्रकारिता र कस्तो साहित्य लेखन भइदियो भने हाम्रो समाज वास्तवमा समुन्नत समाजको दिशामा जान सक्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर,
अबको पत्रकारिता र अबको साहित्य कस्तो हुनुपर्छ?
जस्तो पत्रकारितै भन्नुहोस् या साहित्य भन्नुहोस्, ओभरअल के हो भने तपाईँले तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर, यथार्थमा आधारित भएर, खोजमा आधारित गरेर जुन विषय लेख्नुहुन्छ नि त्यो टिक्छ पनि। पत्रकारितामा मात्रै त्यसको एउटा टाइम फ्रेमभित्र त्यो टिक्छ र बिक्छ पनि। र लेखन क्षेत्रमा पनि के हो भन्दाखेरि कोठाभित्र बसेर अनुमानका आधारमा होइन, मनगढन्ते शैलीको लेखनले मात्रै त्यो अबको साहित्य अगाडि बढ्न सक्दैन। अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ एउटा लेखकले झोला बोकेर महिनौसम्म वर्षौँसम्म पहाड, कुना कन्दरा, तराईका फाँटहरूमा हिमालमा मान्छे चढेर हिँडेर बसेर त्यो जुन वर्ग क्षेत्रको बारेमा पुस्तक लेख्दैछ त्यहाँ बसेर ऊ त्यही जस्तो भएर उसले त्यो अनुभूति गरेर पुस्तकहरू लेख्ने गरेका छन्। त्यो किताब कालजयी पनि हुने गरेको छ र अझ अमर रूपमा चाहिँ त्यस्ता नामहरू अहिले पनि छन्। त्यसकारण त्यो शैलीको पुस्तक लेखन, त्यो शैलीको पत्रकारिता नै लामो समयसम्म टिक्छ, नत्र त्यो लेखन, त्यो शैली चाहिँ एकदम कमजोर भएर जान्छ, बिक्दैन र टिक्दैन।
अब मैले तपाईँलाई अन्तिममा भन्दा पनि फेरि पनि एउटा अन्तिमको एउटा प्रश्न राखेँ अथवा जिज्ञासा राखेँ। झापाको पत्रकारिता क्षेत्रमा जो अहिले नयाँ पुस्ताले चासो राखेर हामी पत्रकार बन्छौँ भनेर, पत्रकारिता गर्छौँ भनेर आइरहेको एउटा पुस्ता छ नि, त्यो पुस्तालाई तपाईँ एउटा अग्रज पत्रकारको नाताले के भन्नुहुन्छ?
कम्पेरिटिभली हेर्ने हो भने जेनजी विगतका दिनहरूमा जस्तो अहिले पत्रकारिताप्रति आकर्षण छैन, देखिँदैन। पहिले जति धेरै पत्रकारिता क्षेत्रमा धेरै साथीहरू आउनुहुन्थ्यो, अहिले एकदम कम आउनुहुन्छ। त्यसका धेरै कारणहरू मध्येको एउटा कारण के हो भने अहिले प्रविधियुक्त पत्रकारिताको समय आयो। पहिले चाहिँ लहरमा पत्रकारिता गर्ने स्थिति थियो, अहिले प्रविधियुक्त समयको पत्रकारिता भयो। र अहिले आउने पत्रकारहरू अध्ययन गरेर, पढेर, कम्तीमा ग्रेजुएट गरेर अथवा तपाईँको चाहिँ प्रविधिसँग मैत्री पत्रकारिता गरेर उनीहरू स्थापित भएर आएका छन् र त्यस्तो पत्रकारहरू अहिले धेरै बढेका पनि छन्। तिनीहरू टिकेका पनि छन् र बिकेका पनि छन्। पत्रकारितामा आउनुको अर्थ रहरका लागि मात्रै आएर भएन, उसको पनि जीवन छ, उसको परिवार छ, उसको बुवा आमा हुनुहुन्छ, उसको ससुराली माइतीहरू हुन्छन्। ती सबै कुराको व्यवस्थापन गर्नका लागि मूलत पत्रकारिताभित्र मेरो जीविका चल्छ कि चल्दैन, मैले यहाँबाट बाँच्ने आधारहरू सिर्जना हुन्छ कि हुँदैन, मैले यहाँबाट कति कमाउन सक्छु, यदि त्यो समय मैले अर्को क्षेत्रमा दिएँ भने म त्योभन्दा बढी कमाउन सक्छु कि भन्ने गरेको प्रश्नहरू पनि सँगसँगै छ। र धेरै साथीहरू कतिपय नयाँहरू पनि कस्तो भने पत्रकारितामा केही वर्ष अनुभव अनुभूति बटुले यो पेसा कस्तो रहेछ भने यो पेसामा धेरै पब्लिक कन्ट्याक्ट हुने, धेरै मानिसहरूसँग भेटघाट हुने, सम्पर्क सम्बन्ध हुने। यदि क्षमता कोही कसैको छ र पत्रकारिता गर्दा गर्दै उसको अध्ययन पनि सकिँदै गयो भने अरू पेसामा गएका उदाहरणहरू पनि छन्। जानु पनि पर्छ, मानिस जहाँ टिक्छ, जहाँ आफूलाई सहज हुन्छ त्यही पेसामा जाने हो। तर धेरै पत्रकारहरू चाहिँ यही जीवन नै यही हो भनेर पनि बस्नुभएको छ। उहाँहरूको छुट्टै कथा छ, उहाँहरूको छुट्टै पेसा छ। त्यो बाहेक मलाई खास गरी नयाँ भर्खरै आउन खोजिरहेका अथवा आइरहेका साथीहरूलाई के भन्न मन लाग्छ भने पत्रकारिता सँगसँगै अध्ययनको क्रमलाई पनि नछोडिदिनुहोस्। त्यो के हो भने पत्रकारिता गर्नुहोस्, त्यहाँबाट जीविकोपार्जन हुने वातावरण विगतको तुलनामा बन्दैछ, व्यावसायिकता भएको छ, संस्थागत विकास भएको छ पत्रकारिता क्षेत्रमा। तर यसको अर्थ यो होइन तपाईँको अध्ययन, तपाईँको अरू बाह्य अध्ययनहरू र अरू नियमित अध्ययनहरूलाई पनि छोडेर यो पेसामा आउनुभयो भने जति बेला तपाईँलाई साँच्चै सर्टिफिकेट चाहिन्छ, त्यो बेलामा तपाईँसँग सर्टिफिकेट भएन भने तपाईँ त्यो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा रहनुपर्छ, त्योभन्दा माथि जाने अवस्था बन्दैन। भोलि तपाईँले रिपोर्टिङ गरिरहेको, तपाईँले संवाददाता भएर काम गरिरहेको कुनै सञ्चार माध्यम छ, कुनै दिन यस्तो दिन आउनेछ त्यति बेला तपाईँलाई सम्पादकको अफर आयो भने तपाईँको योग्यता पुगेन भने त्यति बेला तपाईँ फर्केर आउनुपर्छ, त्यहीँबाट रिटायर हुनुपर्ने स्थिति पनि पक्कै छ। त्यसकारण यो पत्रकारिता सँगसँगै अध्ययनको क्रमलाई पनि नछोड्ने र अरू स्व अध्ययनहरू, अरू पुस्तकहरू पढ्ने, अरू चाहिँ समाजलाई अध्ययन गर्ने। सुरु सुरुमा हामी पत्रकारिता गर्दा सुरु सुरुमा आउँदा हामीलाई पढाउने सरहरूले पक्कै भन्नुहुन्थ्यो के भन्दाखेरि, जसले समाज बुझ्न सक्दैन, जसले देश बुझ्न सक्दैन, जसले विश्व परिवेश बुझ्न सक्दैन, जसले राजनीति बुझ्न सक्दैन, जसले अर्थशास्त्र बुझ्दैन र यहाँको सामाजिक मनोविज्ञानलाई बुझ्दैन, यहाँको जाति जनजाति र यहाँको अरू परिवेशलाई बुझ्दैन, उसले पत्रकारिता गर्न सक्दैन भन्नुहुन्थ्यो। त्यसकारण त्यो बुझ्ने कसरी? त्यो बुझ्नका लागि त अध्ययन गर्नु पर्यो, जानु पर्यो, त्यो क्षेत्रमा बस्नु पर्यो, त्यही क्षेत्रमा पुगेर आउनु पर्यो। त्यस पछाडि चाहिँ त्यो विषयमा लेखिएका विभिन्न पुस्तकहरू, विभिन्न अरू सामग्रीहरू खोजेर लेख्नु पर्यो। त्यसो गर्न सकियो भने मात्रै तपाईँले लेखेको, तपाईँले बोलेको आम जनताले स्वीकार गर्नेछन्, पत्याउनेछन्। नत्र अहिलेको कस्तो समय छ भने तपाईँ हामीभन्दा, हामी पत्रकारहरूभन्दा धेरै विद्वान, धेरै पढे लेखेका मानिसहरू श्रोता छन्, पाठक छन्। उनीहरूले पनि हाम्रो रचनालाई, हाम्रो लेखनलाई, हाम्रो अभिव्यक्तिलाई स्वीकार गर्न सक्ने, उनीहरूले पनि यो त ठिकै हो, यो गलत होइन भनेर पचाउन सक्ने खालको चाहिँ अवस्था सिर्जना गर्ने गरेको लेखन र यस्ता अभिव्यक्तिका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सकियो भने पक्कै पनि अहिलेको हाम्रो पत्रकारिता समुन्नत बन्नेछ र हाम्रो मुलुक समुन्नत बन्नेछ भन्ने मलाई लाग्छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीएनजी, तपाईँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ र लामो समयदेखि सँगसँगै बसेर हामीले पत्रकारिता पनि गऱ्यौँ। त्यसमा अहिले तपाईँले जुन यो चौतारी पोस्ट अनलाइन सञ्चालन गरिरहनु भएको छ, यसको माध्यमबाट जनतालाई सूचित गराउने र मेरा पनि केही विचारहरू अभिव्यक्ति गर्ने जुन अवसर दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। र आम दर्शकहरूलाई पनि मेरो तर्फबाट